मेरो यो लडाइँ चाहिँ तस्करसँगको हो होइन, यो लडाइँ जित्छु है, जित्छु, जितिन्छ, सबैजनाले जित्नुपर्छ।
तपाईँहरू मोबाइल स्विच अफ गरेर नभाग्नुहोस्, यो क्यामेरा लिएर जानुहोस् हस्पिटलमा। दुर्गा प्रसाईको अवस्था कस्तो छ, उहाँको खकार हेर्नुहोस्, उहाँको टोयलेट गरेर हेर्नुहोस्, तपाईँ सबै ब्लडै ब्लड छ। सरकारले दुर्गा प्रसाईलाई घुमाएर मार्न चाहेको छ। तपाईँहरूको क्यामेराहरू त्यो हस्पिटलमा जान आवश्यक छ, तपाईँहरू जानुहोस्। तपाईँहरूलाई प्रहरीले तर्साउन सक्छ, धुक्याउन सक्छ। अब यो लडाइँ लड्ने जिम्मा तपाईँको पनि हो, मेरो पनि हो। काङ्ग्रेस त कस्तो जनघाती भयो भने काङ्ग्रेस पनि जनघाती भयो। केपी ओलीले टाँगा लाएर जोतेको जोतै छ। म विश्वप्रकाश शर्मा र गगन थापालाई भन्न चाहन्छु, तुरुन्तै तपाईँले यो दुर्गा प्रसाईको पक्राउको विरुद्धमा विज्ञप्ति निकाल्नुहोस्। निकाल्नु भएन भने शङ्खाको सुई प्रधानमन्त्री केपी ओलीतिर गएको छ। तपाईँहरूले संसदमा घेरेर ढोका बन्द गरेर कारबाहीको लागि अगाडि बढाउनुहोस्। कम्बोडिया काण्ड फेक होइन, फेक को हो भने सम्माननीय प्रधानमन्त्री हो। फेक को हो भने 12 भाइ 13 भाइ सेतो पार्टी कालो पार्टी रातो पार्टी दलाल बिचौलिया तस्कर, यो देश बेच्न बर्बाद लखेटेर आएका तस्कर बिचौलिया मालवाडीहरू हुन्। भिड्नेसँग भिड्न पनि तयार छौँ। म यहीँबाट भन्न चाहन्छु, मलाई थाहा छ साइबरले मलाई बोलाउँछ, बोल्नको लागि ल्याएको लोकतन्त्र हो, बोलिन्छ। साइबर सेनाले हामीलाई दुःख दियो भने साइबर सेनाले हामीलाई के गर्नु भने हामी साइबरै जान तयार छौँ। हामीले पटक पटक भनेका छौँ, यो भुइँ मान्छे सर्वसाधारणको जनघाती भनेको को हो भने नेकपा एमाले हो, केपी शर्मा ओली हो। त्यसले गर्दाखेरि यो व्यवस्था हो, यो व्यवस्थालाई पल्टाउँछौँ। दुर्गा प्रसाईले कम्बोडिया काण्ड फेक भयो, डुप्लिकेट भयो, गल्ती गरे, माफी मागे, कहाँ मागेको छ माफी, कहाँ मागेको छ? भारतका मिडियाहरू हेर्नुहोस्, भारतले पनि यो विषयमा बोलिसकेको छ, चाइनाले बोलेको छ। यहाँका लम्फूहरू, दलालहरू, बिचौलियाहरू जो दलको भात खाएर चोक्टा खाएर बसेकाहरू छन्, यिनीहरूका जस्तो एउटा अन्नपूर्णले लोरेन्स काण्ड, को लोरेन्स? हामी चिन्दैनौँ लोरेन्स भनेको। लोरेन्सलाई भेट्यो भने म फोटो खिच्छु, दुर्गा प्रसाईले पनि लोरेन्स भेट्यो भने फोटो खिच्छन्। लोरेन्स भनेको त झापाको एउटा बाहुन पक्रेर ल्याएको छ, अर्को समातेर ल्याएको छ दुर्गा प्रसाईलाई फसाउनलाई। नेपाली जनताको भुइँ मान्छेको सर्वहाराको प्रधान शत्रु भनेको केपी ओली हो। र दुर्गा प्रसाईको घर मन्दिर हो, त्यो पशुपतिनाथमा काङ्ग्रेस पस्यो, एमाले पस्यो, त्यही भएर हामीले त्यहाँ दुर्गन्ध भयो, त्यहाँ क्रिस्चियन पस्यो, त्यही भएर हामी मन्दिरमा गएका छौँ। हामी मन्दिरमा गएका मान्छेलाई पुलिसले पक्रेर ल्यायो, बलात्कारी शैलीमा ल्यायो, चोरको शैलीमा ल्यायो। 11-12 बजी ल्याएको हामीलाई राति 8 बजे 9 बजे मात्रै पक्राउ पुर्जी दियो, भोलि बिहान थुनुवा पुर्जी दियो र हामीले त्यतिखेरै भन्यौँ, हामीले के अभद्र व्यवहार गऱ्यौँ, के गऱ्यौँ हामीले? प्रहरीलाई धप्पड हान्यौँ कि थप्पड हान्यौँ कि हामीले प्रहरीलाई हामीले के गर्यौँ, मुखमा चुम्मा गऱ्यौँ कि प्रहरीको गाडी रोकेको थियौँ कि हामीले ढुङ्गा मुढा गरेका थियौँ कि के गरेका थियौँ? हामीलाई के कारणले तपाईँलाई अभद्रको मुद्दा लगाइयो? पटक पटक दुर्गा प्रसाईले राज संस्थाको लागि आज पचासौँ करोड पैसा खर्च गर्नुभएको छ, एउटा गुलियो वचन पनि नभनिदिने। आज दुर्गा प्रसाईको यस्तो तस्कर बिचौलाहरूले एउटा बिरामी मान्छेलाई, क्यान्सरसँग लडेको मान्छेलाई यस्तो अवस्थामा पुऱ्याउँदा आज दरबारले, रोल परिवारले एउटा विज्ञप्ति फाल्नु पर्दैन, फाल्नुपर्छ पर्दैन? दुर्गा प्रसाईले आफ्नो व्यक्तिगत लडाइँ लडेको हो र नेपाली जनताको लागि, देशको लागि, राजाको लागि, धर्मको लागि बोल्ने मान्छे आज एउटा सत्यवादी मान्छेलाई घुमाई फिराई सङ्गठित अपराधमा दुर्गा प्रसाईलाई फसाइँदैछ लोरेन्सको केसमा। लोरेन्स हामी चिन्दैनौँ, लोरेन्स हामी चिन्दैनौँ।
हाम्रो सन्देश.com, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
विशेष त योभन्दा अगाडि पूर्ववक्ता दाई, आदरणीय दाई जगन्नाथ दाई, जो लोकतन्त्रको लागि लडेर चाहिँ तपाईँको चितवन जिल्लाबाट सभापति भएर उठ्नुभएको थियो, उहाँलाई यो नेपाली काङ्ग्रेसले जब 74 सालमा चाहिँ तपाईँको नेपाली काङ्ग्रेसले प्रचण्डलाई डोकोमा बोकेर इच्छा कामनातिर लागिसकेपछि उहाँले नेपाली काङ्ग्रेस छोडेर स्वतन्त्रको उम्मेदवारी दिएर बीपी काङ्ग्रेस, बीपीको अनुयायी भनेर आउनुभएको थियो। जगन्नाथ दाईलाई बोलाएको थिएँ, जगन्नाथ दाई आउनुभयो, उहाँको समयको व्यस्तताले गर्दाखेरि उहाँ बाहिर गइसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष त यो अभियानको बारेमा सबै कुरा पटक पटक युट्युबमा मैले बोलेको छु। आज चाहिँ म बुँदागत रूपमा के कुरा राख्न चाहन्छु, हामीलाई तपाईँको मङ्सिरको 4 गते दुर्गा दाईको घरबाट पक्रेर लग्यो 11 जनालाई। र दुर्गा प्रसाईको घर मन्दिर हो, त्यो पशुपतिनाथमा काङ्ग्रेस पस्यो, एमाले पस्यो, त्यही भएर हामीले त्यहाँ दुर्गन्ध भयो, त्यहाँ क्रिस्चियन पस्यो, त्यही भएर हामी मन्दिरमा गएका छौँ। हामी मन्दिरमा गएका मान्छेलाई पुलिसले पक्रेर ल्यायो, बलात्कारी शैलीमा ल्यायो, चोरको शैलीमा ल्यायो। 11-12 बजी ल्याएको हामीलाई राति 8 बजे 9 बजे मात्रै पक्राउ पुर्जी दियो, भोलि बिहान थुनुवा पुर्जी दियो र हामीले त्यतिखेरै भन्यौँ, हामीले के अभद्र व्यवहार गऱ्यौँ, के गऱ्यौँ हामीले? प्रहरीलाई धप्पड हान्यौँ कि थप्पड हान्यौँ कि हामीले प्रहरीलाई हामीले के गरेर मुखमा चुम्मा गऱ्यौँ कि प्रहरीको गाडी रोकेको थियौँ कि हामीले ढुङ्गा मुढा गरेका थियौँ कि के गरेका थियौँ? हामीलाई के कारणले तपाईँलाई अभद्रको मुद्दा लगाइयो? अभद्रको मुद्दा लगाइयो, भोलि छोड्छौँ भनौँ, भोलि पनि हुँदैन, भोलि 5 दिनको म्याद थपो, त्यस पछाडि फेरि तपाईँको 3 दिनको म्याद थपो। हाम्रा साथीहरूलाई भित्र जाने बेलामा धरपकड गर्यो, लुगा खोल्न लगायो, जनै खोसेको छ, कन्दनी खोसेको छ, औँठी खोसेको छ, जबरजस्ती नेपालको एउटा धर्म संस्कृति मनाएका मान्छेहरूले लाउने जनै खोसेको छ, तपाईँको कन्दनी खसेको छ, यस्तो अभद्र व्यवहार गर्यो। र हामीले सिडिओलाई भन्यौँ, हामीले कुनै पनि अभद्र गरेको छैन, अभद्र व्यवहार गरेको छ भने हामीलाई भन्नुहोस् के गरेका छौँ हामीले। माथिको आदेश भन्नुभयो, माथि भनेको के हो? प्रहरीहरू कानुनसम्म चल्नुपर्छ, नेताबाट चल्नु हुँदैन। प्रहरी पनि तपाईँको नेताबाट चल्ने अनि सिडिओ पनि नेताबाट चल्ने। माथि भनेको विष्णु रिजाल, विष्णु रिजालको आदेशमा चल्नुपर्ने प्रशासन, विष्णु रिजालले जे बोल्यो त्यो हामीले मान्नुपर्ने त्यो अवस्था थियो। त्यसले मैले त्यतिखेरै भने, आदरणीय दाई स्वागत नेपाल दाई भाउजू पनि आउनुभएको थियो, मैले भने हामीलाई चाहिँ तपाईँको गैरन्यायिक थुना भएको हुनाले बन्दी प्रतिक्षणको रिट हालेर तुरुन्त यहाँको डिएसपी र सिडिओलाई उभ्याउनुहोस् अदालतमा, त्यहाँ उहाँले बयान दिनुपर्छ भनिसकेपछि प्रहरीले पनि संयमित भएर 2 दिनको समय म्याद थपेर शुक्रबार हामीलाई छोडियो। त्यो पक्राउ पुर्जीको हामी घोर भर्सना गर्छौँ। त्यस्तै गरेर माधव कल्पितजीलाई पनि तपाईँको दुर्गा प्रसाईलाई भेट्न गएकै न्युमा अभद्रको मुद्दा लगाएर 7 दिन 8 दिन पछाडि छोड्यो होला होइन, 8 दिन पछाडि माधवजीलाई पनि छोड्यो। र म फेरि के भन्न चाहन्छु भने पटक पटक यो 12 भाइ मिडियाहरू, रातो पार्टी, सेतो पार्टी, हरियो पार्टी, कालो पार्टी, तस्कर बिचौलियाहरूका खेतालाहरूले पटक पटक दुर्गा प्रसाईले कम्बोडिया काण्ड फेक भयो, डुप्लिकेट भयो, गल्ती गरे, माफी मागे, कहाँ मागेको छ माफी, कहाँ मागेको छ? भारतका मिडियाहरू हेर्नुहोस्, भारतले पनि यो विषयमा बोलिसकेको छ, चाइनाले बोलेको छ। यहाँका लम्फुहरू, दलालहरू, बिचौलियाहरू जो दलको भात खाएर चोक्टा खाएर बसेकाहरू छन्, यिनीहरूका जस्तो एउटा अन्नपूर्णले लोरेन्स काण्ड, को लोरेन्स? हामी चिन्दैनौँ लोरेन्स भनेको। लोरेन्सलाई भेट्यो भने म फोटो खिच्छु, दुर्गा प्रसाईले पनि लोरेन्स भेट्यो भने फोटो खिच्छन्। लोरेन्स भनेको छ झापाको एउटा बाहुन पक्रेर ल्याएको छ, अर्को समातेर ल्याएको छ दुर्गा प्रसाईलाई फसाउनलाई। नेपाली जनताको भुइँ मान्छेको सर्वहाराको प्रधान शत्रु भनेको केपी ओली हो। एक मुठी सास भइजाल्छौँ नेकपा एमाले र केपी ओलीसँग हामी लड्न तयार छौँ, तयार छौँ। हामीले घर छोडेको 2 साल भयो। आज दुर्गा प्रसाई हस्पिटलमा तपाईँको ब्लड लिएर बस्नुभएको छ। उहाँले खोक्दाखेरि त्यो क्यान्सर बल्झिएर ब्लड प्लास्टिकको बट्टामा छ। हिजो जिल्ला अदालतको श्रीमानलाई उहाँले ब्लड देखाउनु भएको छ। श्रीमान विवेकी भन्नुहोस्, त्यो ब्लड बोकेर अदालतको गेटमा तपाईँका घरमा नागरिक बचाउ अभियानका कार्यकर्ताहरू आउनु नपरोस् म भन्न चाहन्छु। कानुन अनुसार चल्नुपर्छ। हामीले बनाएको संविधान हामीले बोल्न नपाउने, बोलेकै भरमा हामीलाई समातेको छ। दुर्गा प्रसाईको घरमा जानु नहुने त्यो निषेध क्षेत्र हो, हामीलाई भन्नु पर्यो नि त। हाम्रा नेतालाई, हामीले पत्याएका नेतालाई, सर्वहारा भुइँ मान्छे, गरिब गरिब दुखीहरूको पीडितहरूको आवाज बनेको दुर्गा प्रसाईको घरमा जाँदाखेरि हामीलाई अभद्र शैलीमा पक्रिएको छ। त्यसको हिसाब किताब गर्छौँ, हाम्रो पालो आएपछि गर्छौँ। र दोस्रो कुरा म के भन्न चाहन्छु भने प्रहरीको मालिक नेता, सिडिओ साहबलाई आदेश आउँछ माथिबाट, विष्णु रिजाललाई सोध्नुपर्ने अरे हामीले। प्रहरी पनि तपाईँको नेताको घरमा। त्यस्तै गरेर काङ्ग्रेस त कस्तो जनघाती भयो भने काङ्ग्रेस पनि जनघाती भयो। केपी ओलीले टाँगा लाएर जोतेको जोतै छ। म विश्वप्रकाश शर्मा र गगन थापालाई भन्न चाहन्छु, तुरुन्तै तपाईँले यो दुर्गा प्रसाईको पक्राउको विरुद्धमा विज्ञप्ति निकाल्नुहोस्। निकाल्नु भएन भने शङ्खाको सुई प्रधानमन्त्री केपी ओलीतिर गएको छ। तपाईँहरूले संसदमा घेरेर ढोका बन्द गरेर कारबाहीको लागि अगाडि बढाउनुहोस्। र म यहाँ नेपालमा बसेर आफूलाई कानुनविद भन्ने, कानुनको व्याख्या गर्ने तपाईँको बुद्धिजीवीहरू, कानुनविदलाई पनि भन्न चाहन्छु, तुरुन्तै मुद्दा हाल्नुहोस् र प्रधानमन्त्रीलाई राजीनामा दिएर मार्ग प्रशस्त गरेर अनुसन्धानमा सघाउनुपर्छ। दुर्गा प्रसाईलाई रिहा गर्नुपर्छ। दुर्गा प्रसाईलाई खुल्ला आकाशमा छोडेर कारवाही गर्नुहोस्। दुर्गा प्रसाईले गल्ती गरेको हो, यो भिडियो फेक हो र यहाँ सहकारीको पैसा कहाँ गयो त? बचतकर्ताको पैसाहरू कतै कम्बोडिया त गएको होइन। हामीलाई शङ्का लागेको छ, हामीलाई शङ्का लागेको छ। तुरुन्तै दुर्गा प्रसाईलाई रिहा गरियोस्। र युट्युब चलाउने युट्युब कर्मी साथीहरूलाई म के भन्न चाहन्छु, तपाईँहरू डराइराख्नु भएको छ, साइबर सेनाहरूले तपाईँहरूलाई फोन गरेर दुःख दिइराख्नु भएको छ। तपाईँहरू मोबाइल स्विच अफ गरेर नभाग्नुहोस्, यो क्यामेरा लिएर जानुहोस् हस्पिटलमा। दुर्गा प्रसाईको अवस्था कस्तो छ, उहाँको खकार हेर्नुहोस्, उहाँको टोयलेट गरेर हेर्नुहोस्, तपाईँ सबै ब्लडै ब्लड छ। सरकारले दुर्गा प्रसाईलाई घुमाएर मार्न चाहेको छ। तपाईँहरूको क्यामेराहरू त्यो हस्पिटलमा जान आवश्यक छ, तपाईँहरू जानुहोस्। तपाईँहरूलाई प्रहरीले तर्साउन सक्छ, धुक्याउन सक्छ। अब यो लडाइँ लड्ने जिम्मा तपाईँको पनि हो, मेरो पनि हो। र अर्को कुरा म के भन्न चाहन्छु भने कम्बोडियाको केसमा कम्बोडियाको केसमा जालसाजी गरेर मिलाएर जम्बो टोली केपी ओली चाइना जानुभएको छ। खबरदार, त्यो तपाईँको केपी शर्मा ओलीले राखेको त्यो झापाको वडाध्यक्ष होइन चाइना। चाइनाले पनि विवेक प्रयोग गर्छ, भारतले पनि आफ्नो कारवाही अगाडि बढेको छ, कम्बोडियाका साथीहरूले पनि हामीलाई मेसेज गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि केपी शर्मा ओलीले तुरुन्तै राजीनामा दिएर दुर्गा प्रसाईलाई रिहा गर्नुपर्छ। राजसभाका साथीहरूलाई म भन्न चाहन्छु, क्याउ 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 गर्ने होइन, दुर्गा प्रसाईको पक्राउको विरुद्धमा पार्टीले आधिकारिक निर्णय निकाल्नुहोस् र तपाईँहरूले तुरुन्तै घेराबन्दी गर्नुहोस्। केपी शर्मा ओलीलाई तपाईँहरूले तुरुन्तै घेराबन्दी गर्नुहोस् र कारबाहीको लागि अगाडि बढाउनुहोस्। संसद हेर्नुहोस्, होइन भने हामी आन्छौँ र प्रधानमन्त्रीलाई हामीले एयरपोर्टमै गएर हेर्न जान्छौँ। र फेरि पनि भन्न चाहन्छु, कम्बोडिया काण्ड फेक होइन, फेक को हो भने सम्माननीय प्रधानमन्त्री हो। फेक को हो भने 12 भाइ 13 भाइ, सेतो पार्टी, कालो पार्टी, रातो पार्टी, दलाल, बिचौलिया, तस्कर, यो देश बेच्न बर्बाबाट लखेटेर आएका तस्कर बिचौलिया मारवाडीहरू हुन्। यी मारवाडीहरूलाई यहाँबाट नलगाडिकन तस्करलाई भनेको छु मैले, मारवाडी समुदायलाई भनिराखेको छुइनँ। हामीले पटक पटक भनेका छौँ, तस्करी गर्ने मान्छे माडे होस्, पाडे होस्, हिमालको होस्, जहाँको होस्, लखेट्छौँ लखेट्छौँ। र सहकारीको नाममा, मेन पावरको नाममा नेपाललाई ऋण बोकाएर विदेश पठाएर पालेका ती मेन पावरहरू र यी सहकारी लघुवित्त ब्याङ्क जो जो छन् तिनीहरूको समस्यामा परेर घरबारविहीन भएर आएका दिदीबहिनीहरू हुनुहुन्छ। बन्द गर्नुहोस् यो व्यवस्था, परिवर्तन नभइजाल कुनै पनि ब्याङ्क लघुवित्तमा पैसा नतिर्नुहोस्, कुनै पनि पैसा नतिर्नुहोस्। राज्यले तपाईँलाई पैसा तिर्ने वातावरण बनाउनु पर्छ। ब्याङ्कले तपाईँलाई प्रोजेक्ट लोन भन्छ, 7 करोडको लोन पास गर्छ, 2 करोड दिन्छ, अनि त्यो तपाईँको 5 करोड के गर्छ भने तपाईँको ब्याजमा काट्छ, तपाईँको प्रोजेक्टै अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि फेरि पनि भन्न चाहन्छु, दुर्गा प्रसाईको रिहाईको लागि सम्पूर्ण बुद्धिजीवीहरू, मानवाधिकारवादीहरू, अभियन्ता साथीहरू र राजनीतिक दल साथीहरू हामी मिल्नेसँग मिल्न तयार छौँ, भिड्नेसँग भिड्न पनि तयार छौँ। म यहीँबाट भन्न चाहन्छु, मलाई थाहा छ साइबरले मलाई बोलाउँछ, बोल्नको लागि ल्याएको लोकतन्त्र हो, बोलिन्छ। साइबर सेनाले हामीलाई दुःख दियो भने साइबर सेनाले हामीलाई के गर्नु भने हामी साइबरै जान तयार छौँ। हामीले पटक पटक भनेका छौँ, यो भुइँ मान्छे सर्वसाधारणको जनघाती भनेको को हो भने नेकपा एमाले हो, केपी शर्मा ओली हो। त्यसले गर्दाखेरि यो व्यवस्था हो, यो व्यवस्थालाई पल्टाउँछौँ। अघि जगन्नाथ दाईले यही व्यवस्था चाहिन्छ भन्नुभयो। यो व्यवस्थाले के दियो जगन्नाथ दाई? यो व्यवस्था घाँडो भयो, यो व्यवस्थाले लघुवित्त ल्यायो, सहकारी ल्यायो, इन्सुरेन्स ल्यायो, रिइन्सुरेन्स ल्यायो, तस्करहरूले हामीले घर जग्गा सबै लुटेर लगो। यो व्यवस्था खराब छ। फेरि पनि भन्न चाहन्छु, दुर्गा प्रसाईको रिहाको लागि हामीले चरणबद्ध आन्दोलन सुरु गरेका छौँ। भोलिदेखि हामी आन्दोलनका कार्यक्रमहरू घोषणा गर्छौँ। र फेरि पनि भन्न चाहन्छु, रासपालाई भन्न चाहन्छु म विशेष गरी, रासपा भनेको वैकल्पिक शक्ति भनेर आएको छ। रवि दाईको केसमा रवि दाईले पैसा चलाएको हो चलाएको होइन, अदालत छ, अदालतले फैसला गर्ला। तर अहिलेको विषयमा रवि लामिछानेको विषयमा रासपाहरू बोलिराख्नु भएको छ। अब प्रधानमन्त्रीको विषयमा शङ्खाको सुई आएको छ। अन्तर्राष्ट्रिय मिडियाहरू, सिएनएनहरू, अमेरिकाका मिडियाहरू, अल जजिराहरू, भारतका मिडियाहरू, श्वेता सिंहहरूलाई अनुरोध गर्न चाहन्छु, नेपालका मिडियाहरू तस्कर बिचौलाका हातमा गए, विश्वास भएन। तपाईँहरूलाई पनि अपिल गर्छु म, तपाईँहरूले यो विषय उठाइदिनुहोस्। र भारतीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु म, ती हिजो अस्ति मात्रै नेपाल आउनुभएका पाहुना रागी सरलाई नेपाल सरकारले पाहुनालाई कस्तो गरेर पठाएको छ, रागी सरलाई म यहाँ भन्न चाहन्छु, दुर्गा प्रसाईको जीवन रक्षाको लागि म तयार छु, तपाईँ तयार हुनुहुन्छ, सम्पूर्ण नेपाली दाजुभाइहरू तयार हुनुपर्छ। र अबको विकल्प भनेको व्यवस्था परिवर्तन हो, सङ्घीयता खारेजी हो। र कुनै पनि देशको राष्ट्रिय झन्डा हुन्छ, देशको धर्म हुन्छ, एउटा धर्म हुन्छ, एउटा अभिभावक हुन्छ। हामीले अभिभावकको रूपमा तपाईँको राजा आऊ भने हो, राजालाई हामीले पटक बनाएको हो। नेपाली जनताले राजा खोजिरहेको छ, राजालाई जनता चाहिने हो। अब राजा पनि खालि सोल्टीमा गएर टाउको मुन्टो हल्लाएर नेपाली जनताले खोजेका राजा आउँदैन भने राजा खोज्न हामी दुबई कतार पनि जान सक्छौँ। यो मेरो राजालाई पनि चुनौती हो। अब बोल्ने बेला भएको छ। पटक पटक दुर्गा प्रसाईले राज संस्थाको लागि आज 50 करोड पैसा खर्च गर्नुभएको छ। एउटा गुलियो वचन पनि नभनिदिने आज दुर्गा प्रसाईको यस्तो तस्कर बिचौलाहरूले एउटा बिरामी मान्छेलाई, क्यान्सरसँग लडेको मान्छेलाई यस्तो अवस्थामा पुऱ्याउँदा आज दरबारले रोल परिवारले एउटा विज्ञप्ति फाल्नु पर्दैन, फाल्नुपर्छ पर्दैन। दुर्गा प्रसाईले आफ्नो व्यक्तिगत लडाइँ लडेको हो र नेपाली जनताको लागि, देशको लागि, राजाको लागि, धर्मको लागि बोल्ने मान्छे आज एउटा सत्यवादी मान्छेलाई घुमाई फिराई सङ्गठित अपराधमा दुर्गा प्रसाईलाई फसाइँदैछ लोरेन्सको केसमा। लोरेन्स हामी चिन्दैनौँ, लोरेन्स हामी चिन्दैनौँ र साङ्गठिक अपराध केपी शर्मा ओलीले गर्दैछ, नेकपा एमाले गर्दैछ, नेपाली काङ्ग्रेसले गर्दैछ, न्यायालयबाट गरिरहेको छ, प्रहरी प्रशासनबाट गरिरहेको छ, घेराबन्दी गरेर झुटो मुद्दा लगाएर साङ्गठिक अपराध सरकारले गर्दैछ, दुर्गा प्रसाईले गरेको छैन। म फेरि पनि भन्न चाहन्छु, कम्बोडिया काण्ड फेक होइन। लोरेन्ससँग हाम्रो साँठगाँठ छैन, चिनजान छैन, बोलचाल छैन। अनावश्यक कुराहरू ल्याएर जनतालाई भ्रम पारियो भने त्यसको हिसाब किताब हामी गर्छौँ, यो व्यवस्था परिवर्तन गर्छौँ। यसो भन्दै यो आजको पत्रकार सम्मेलनमा आउनुहुने मैले मान्नुपर्ने आदरणीय दाई रञ्जन दाई, जगन्नाथ दाई, मेरो साथी विष्णुजन बस्नेत सायद अभियन्ता साथीहरूलाई आजको यो कार्यक्रममा आएर तपाईँहरूले चाहिँ शोभा बढाइदिएकोमा धन्यवाद दिँदै आजको यो पत्रकार सम्मेलन सकिएको।
दोहोरो कुरा केही छ भने पत्रकार
एउटा आवेगमा बोल्नुभयो होइन, पीडा होला तपाईँको एउटा संयोजक अहिले हिरासतमा पनि हुनुहुन्छ, अनुसन्धानमा पनि हुनुहुन्छ। यो केही शब्दहरूले हामीलाई पनि अप्ठ्यारो पार्छन्। तपाईँहरूले केही चलेका मिडियालाई बाह्र भाइमा जोडिहाल्नुभयो। अब हामी स्वतन्त्र रूपमा तपाईँहरूका अभिव्यक्ति जुन प्रसारण गर्छौँ त्यसमा हामीलाई पनि राज्यबाट निगरानी छ भने हामीले तपाईँका कुराहरूलाई हौबहु कसरी प्रसारण गर्ने, तपाईँहरूले पनि त्यसलाई अलिकति सिन्डिकेट गर्नु पर्थ्यो। व्यक्तिका नाममा पनि तोक्नु भएको छ, के गर्नु?
यस्तो मेरो भनाइ चाहिँ के हो भने हामी समुद्र तर्न हिँडेपछि खुट्टो कमाउँदैनौँ। तपाईँहरू पनि यो अभियानमा सारथी भएर आउनुभएको छ। तपाईँ गोर्खाली हो, प्रहरीले तपाईँलाई बोलाउन सक्छ, सेनाले बोलाउन सक्छ, हिम्मतका साथ यो लडाइँ लड्न तपाईँहरू आउनुपर्छ, तपाईँहरू आउनुपर्छ। यो अभियानबाट भाग्नुभयो भने तपाईँका घर जग्गाहरू, तपाईँका धर्म, तपाईँको संस्कृति सकिने भएको हुनाले बाह्र भाइ मिडियाले गरेको कालो करतुत मैले भन्न नपाउनु मेरो अधिकार होइन। यो लोकतन्त्र हामीले बोल्न ल्याएको हो, बोलिन्छ, बोलेकै कुरा हो। यो कुरामा तपाईँहरूलाई असर पर्छ भने यसलाई करेक्सन,
तपाईँहरूले बोले जस्तै आज जसरी सामाजिक सञ्जालमा गइरहेछ तपाईँहरूको विचार होइन, तपाईँहरूको सपोर्टरहरू देशभरि हुनुहुन्थ्यो महाअभियानमा, खै त त्यति देखिनुहुन्न यो पटक
मिडिया स्वतन्त्रता,
यस्तो हामीले चाहिँ पत्रकार सम्मेलन भनेको रिपोर्टर क्लबमा सीमित अभियन्ता साथीहरू, जिल्लाको, अञ्चलको, नगरको साथीहरूलाई मात्रै बोलाएर गरेको हुनाले यो चाहिँ तपाईँको माइतीघर मण्डलाको र टुँडी खेलको कार्यक्रम
होइन, धेरै दिन भइसक्यो हो, 5 दिन म्याद थप्यो, 2 दिन थप्यो, 4 दिन थप्यो, खै त तपाईँहरू त सडकमा पनि देखिनु।
यस्तो हो। यहाँलाई म फेरि पनि भन्न चाहन्छु, यहाँका क्यामेराहरू कतै अल्मलिन सक्छन्, धेरै मुद्दाहरू आएका हुन्छन्, रोगीका घरमा, पीडितका घरमा, तस्करका घरमा यहाँहरू पुग्नु भएको छ। यहाँले बारा हेर्नुहोस्, पर्सा हेर्नुहोस्, झापा हेर्नुहोस्, मोरङ हेर्नुहोस्, सुनसरी, प्रत्येक जिल्लामा हाम्रो कार्यक्रम छ, चलिराखेकै छ, चलिराखेकै छ, प्रत्येक जिल्लामा छ, प्रत्येक जिल्लामा छ, जिल्ला केन्द्रित कार्यक्रम छ।
जिल्ला केन्द्रित।
त्यसले गर्दाखेरि सत्य बोल्नलाई भिड चाहिँदैन, सत्य एक्लो हुन्छ भनेर संयोजकले भएको हुनाले मासको पछि नकुदिनुहोस्, मासको पछि नकुदिनुहोस्, विचारको विषय कुदिनुहोस्। यो तपाईँको अहिलेको उपस्थित यहाँ 100-150 जना हामी छौँ, यो नै ठुलो कुरा हो।
एउटा प्रश्न मेरो, तपाईँले अहिले बोल्दै गर्दाखेरि कम्बोडियाबाट हामीलाई मेसेज आइरहेको छ भन्नुभएको छ, के मेसेज आएको छ यसो भनिदिए राम्रो हुन्थ्यो क्यामेरा।
हजुर,
अलि प्रश्न हुन्छ
यस्तो हो, जस्तो तपाईँको कम्बोडिया केसमा चाहिँ एक्लो चाहिँ तपाईँको दाहालजी, टङ्क दाहालजी लडिराख्नु भएको छ नि त। अब मैले सबै कुरा तपाईँलाई अहिले ओपन गर्न सक्दिनँ, तर के चाहिँ हो भने कम्बोडिया काण्ड नेपालमा आएको जो काण्ड छ यसलाई दबाउनलाई ठुला मिडियाहरूले चाहिँ दुरुपयोग गरे र युट्युब साथीहरूले यो कुराहरू निकालिदिएको तपाईँहरूले हो नि। टङ्क दाहालबाट आएको जुन प्रमाण एभिडेन्सहरू थियो त्यो युट्युबहरूले नै ल्यायो, युट्युबले निकालिदियो। हाम्रो अभियानको लागि, भुइँ मान्छेको लागि, गरिबको लागि चाहिँ तपाईँहरू महान हो। अनि तस्कर बिचौलाहरूलाई बोकेर हिँड्ने, यी तस्करहरूका झोला बोकेर हिँड्ने मान्छे तपाईँभन्दा बलियो भयो, तपाईँभन्दा बढी सम्पत्ति भयो, शक्तिमा गयो, त्यो पूजा गर्नुपर्ने। यसैको विरुद्धमा त यो नारी बचाउ महाअभियान, यो महासङ्ग्राम यसैको विरुद्धमा हो। तपाईँहरूले पनि खुट्टा टेक्नुपर्छ र पत्रकारिता स्वतन्त्र छ, स्वतन्त्र पत्रकारिता गर्नुपर्छ। तपाईँहरूलाई पटक पटक प्रेस काउन्सिल भने त्यो बस्या एयरपोर्ट छेउमा होइन, त्यहाँ हामीले कलम लिएर जानुपर्ने कि क्यामेरा लिएर जानुपर्ने कि लाठी लिएर जानुपर्ने, त्यो जान हामी तयार छौँ, हामी तयार छौँ, तपाईँहरूको न्यायको लागि लड्न तयार छौँ हामी।
जस्तो अर्को एउटा थपिहालेँ, सामाजिक अभियन्ता मेडिकल व्यवसायी दुर्गा प्रसाई अहिले भित्र हुनुहुन्छ। नेपाल प्रहरीको सिआइबी टोलीले के भन्यो भने दुर्गा प्रसाईले प्रधानमन्त्रीको कम्बोडिया काण्डको जो डकुमेन्ट छ त्यो फ्याक्ट भनेर स्वीकारिसक्नुभयो भनेर अहिले मिडियामा आइरहेको छ, थाहा पनि पाउनुभयो होला। के हो
त्यसको बारेमा चाहिँ
सिआइबीले डकुमेन्ट निकाल्यो?
समाचारको खण्डन भनेर हाम्रो अभियानले पठाइसकेको छ। यो अथेन्टिक पनि छ। यो चाहिँ धेरैजना जस्तो भीम उपाध्याय दाई लगायत
मैले किन थपेँ भने तपाईँले भर्खरै मात्रै मैले मेसेज आइरहेको छ हुँदै गर्दाखेरि तपाईँकै मुख्य नेतृत्व दुर्गा प्रसाईले चाहिँ सिआइबीसँग यो फ्याँक हो, मैले गल्ती गरेँ भनेर आएको
वाट्सएपबाट आएको थियो, मैले मिडियालाई बोलाएँ, उनीहरूलाई पनि कन्टेन्ट चाहिएको थियो भन्ने चाहिँ उहाँले बयान दिनुभयो भन्ने कुरा आएको थियो।
तर फ्याँक हो, स्वीकार्नुभयो भनेर सिआइबीले चाहिँ स्वीकार गरे।
त्यो बयान चाहिँ तपाईँहरूले अनलाइन मिडियाहरू पत्रिकामा पढेर हेर्नुभयो होला। अझै पनि बयान लिने व्यक्ति जो हुनुहुन्छ उहाँसँग बसेर तपाईँले परामर्श गर्नुहोस्। यसको बारेमा चाहिँ स्वागत दाइले पनि गएर सोधिसक्नु भएको छ। दुर्गा प्रसाईले यो फेक हो भनेको छैन, यो फेक हो भनेको छैन। जुन एभिडेन्स आएको छ त्यो एभिडेन्स ल्याउनलाई मैले यति रुपियाँ खर्च गरेँ भन्नुभएको छ नि त, भन्नुभएको छ नि होइन? त्यसले गर्दाखेरि यो अहिले नेपालका मिडियाहरू छन् नि, ठुला मिडियाहरू जो छन् त्यो तपाईँ हाम्रो विरुद्धमा छन्, यसको बेसी जान आवश्यक छैन। बरु सबैभन्दा राम्रो चाहिँ के हुन्छ भने अहिले युट्युबमा छ्यापछ्याप्ती छ, आएको छ, टङ्क खनालको ब्लगमा गएर तपाईँले हेर्नुहोला, उहाँको वाट्सएप नम्बर दिन्छु म, उहाँसँग कुरा गर्नुहोला। यसलाई एक्लो अमेरिकाबाट यो काण्डको लागि चाहिँ दुर्गा प्रसाईले माफी मागेको छैन, माग्नुहुन्न, यो गलत कुरा हो, गलत कुरा समाचार सम्प्रेषण गर्नु हुँदैन, हामीले खण्डन गरिसकेका छौँ।
यसको एक्ज्याक्टली डाटाहरू चाहिँ हामीले कसरी पाउन सक्छौँ? जस्तो कम्बोडियाको केसमा फेक हो भनेर पनि आयो, यदि साँच्चै यो ट्रुथ हो भने चाहिँ त्यसको डाटाहरू एक्सपोज गर्न सकिन्छ होला नि त जसले गर्दा।
अनुसन्धान गर्नु पर्यो नि, सिबिआईले अनुसन्धान गर्नु
कुरा उठ्यो, हामीले फालिदिउँ, हामीले सडकमा फालिदिउँ। अनुसन्धान गर्ने काम सरकारको, खोज्ने काम सरकारको, सरकारको त्यो काम हो, त्यो काम सरकारको हो त्यो।
अब अन्त्यमा एउटा मात्र तपाईँ जस्तो माओवादी केन्द्र सरकारका विरुद्धमा, दुर्गा प्रसाई सरकारका विरुद्धमा, रासपा सरकारका विरुद्धमा, आफ्नो जनसङ्घ सरकारका विरुद्धमा छन्, तर छुट छुट्टै तपाईँहरू ताउली पकाएर हिँडिराख्नु भएको छ नि, त्यो किन गोलबदल नगर्नु, किन?
यथार्थ राखेर गर्नुपर्छ।
यस्तो हो, यसलाई चाहिँ म कसरी भन्छु भने हामीले अघि नै भनेका छौँ, मिल्नेसँग मिल्न तयार छौँ, भिड्नेसँग भिड्ने तयार भनेको छ। यसलाई हामीले नेपाली अगाडि नेकपा माओवादी या तपाईँको रासोपा या राप्रपा हामीलाई आउनुहोस् भनेर पटक पटक हामीले भनेका पनि छौँ होइन। मुद्दा मिलेपछि उहाँहरू आउनुपर्छ, आउनुहुन्न भने पनि अन्ततोगत यो महापुराण हो, यहाँ सबै दल ल्याएर प्रसाद खाएर मात्रै मुक्ति हुने भएकोले यो अभियानमा आउनै पर्छ।
यसमा अर्को एउटा मेरो प्रश्न के छ भने विगतमा पनि जुन पोलिटिक्स आयो जसका कारणले गर्दाखेरि धेरै इनोसेन्ट मान्छेहरू चाहिँ नि मरिन पुगे होइन, जुन 18,000 जनताहरू निर्दोष मान्छेहरू मरेका छन्। त्यसै गरेर अहिले हजुरले जुन भन्नुभयो कि मर्नेका लागि के अरे भिड्नेका लागि भिड्ने तयार छौँ भन्ने तरिकाले, त्यसमा चाहिँ मेरो एउटा के क्वेसन रह्यो भने फेरि पनि यस्तो भिडन्ताले गर्दाखेरि चाहिँ जुन इनोसेन्ट मान्छेहरू छन् उनीहरूलाई चाहिँ नि ठुलो असर पर्ने हो कि?
होइन, भिड्ने कुरा भनेको बन्दुक लिएरै हान्ने भनेको होइन, गएर तपाईँको पौडे जोरी खेल्ने भनेको होइन, विचारको लडाइँमा भिड्ने हो, गरिब जनता सर्वहारा मान्छेको पक्षमा न्याय दिन भिड्ने भन्ने हो। तपाईँहरूले यसरी बुझ्नुपर्छ।
अब यो राम्रो कुरा गर्दा गर्दै गर्दा फेरि हाम्रो डाक्टर नन्द काप्रीज्यूलाई पनि हिरासतमा जानुपर्ने भन्ने डर पनि लाग्छ। फेरि आज सही साँचो बोल्दा गर्न खोज्दा रवि लामिछाने हिरासतमा, साँचो बोल्दा दुर्गा प्रसाई हिरासतमा, मलाई मुद्दा छँदैछ, फेरि डाक्टर साहब पनि मुद्दा बेहोर्न चाहिँ अब तयार भएको एउटा अनुभूति भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। जो यहाँ हाम्रो न्यायाधीश अधिवक्ता पनि हुनुहुन्छ स्वागत नेपालजी। अब म यो विषयमा बोल्दा धेरै कुरा त म जान्दिनँ पनि होला, तर पनि मलाई यो पूर्वाधारको विषयमा सडक होस् या अनेक पूर्वाधारहरू निर्माण र नेपालको ठेक्का प्रणालीको विषयमा अलिकति अनुभव छ। म पहिला यो पुनर्निर्माण प्राधिकरण कहिलेदेखि गठन भएको थियो पत्रकार मित्रहरूलाई थाहा होला, भूकम्प पश्चात गरिएको पुनर्निर्माण प्राधिकरणमा यति राम्रो भ्रष्टाचार थियो। अहिले त त्यो कता कता के के भएको छ मैले त्यति अपडेट गरेँ होइन, पत्रकार मित्रहरूलाई थाहा होला। म यो विषयवस्तु म ल्याउन चाहेँ यो विषय भएको हुनाले प्राधिकरण अन्तर्गत भूकम्पबाट प्रताडित भएका र त्यो ठाउँहरूमा पुनर्निर्माणको कार्यक्रम अगाडि बढेको थियो। यही विषयमा मैले त्यो अनुभव सिक्दाखेरि केही लगानी लाउनु परेको कुरा अनुभव म थोरै चाहिँ जानकारी गराउन चाहेँ। पुनर्निर्माण प्राधिकरणद्वारा देशव्यापी रूपमा 4 कोठे भवनलाई स्कुलमा दिएको थियो। भूकम्प प्रभावित क्षेत्रहरूमा जो गराइएको थियो, 4 कोठे भवनलाई 72 लाख छुट्याइएको थियो। त्यो विनियोजन गरेर सम्बन्धित चाहिँ निर्माण स्थलमा पुर्याइयो। त्यो प्राधिकरणको दुईटा चाहिँ ऊ समिति मार्फत पनि दिने चलन भएको हुनाले मैले त्यहाँ केही काम गर्ने मौका पाएँ।
त्यहाँ कति राम्रो र सर्वसुलभ रूपमा पैसो माथिसम्म जाने, अथवा हामी जो वित्तीय शोषणको विरुद्ध लडेका छौँ त्यहाँ पनि एउटा वित्तीय शोषण अर्को के रहेछ भने कति सजिलरी प्राविधिकलाई 5%, भूकम्प प्राधिकरणको कुरा गरेको छु है मैले, हेर्न चाहेर प्रमाण चाहिए मसँग सुरक्षित छ नि, त्यो कुनै दिन हाम्रो आन्दोलनले पनि खोल्नेछ र आज खोल्ने मौका दिनुभएकोमा म धेरै धेरै धन्यवाद। त्यहाँ चाहिँ 5% प्राविधिक खर्च कहाँ जान्छ भाइ यो भन्दाखेरि यो त माथिसम्म हो, प्राधिकरण प्रमुखसम्म जान्छ भन्ने। त्यहाँ नदी सुखै भएन। 72मा है, 72 लाखमा 5% माथि सहर कहाँ गयो, माथि सहर भन्ने छ नि त त्यहाँ भाषा। अनि अर्को चाहिँ फेरि 5% कहाँ भन्दा विद्यालय व्यवस्थापन समिति, गाउँका क्लब, उन्ड्रे मुन्द्रे गुन्डे अथवा झोला बोक्ने पार्टीका राम्रो पार्टीका नेताहरू युवाहरू सबै 5% त्यहाँ 10% गयो। सुन्नुहोस् है, अनि त्यो प्राधिकरणको 72 लाखको 10% त्यहीँ गइहाल्यो, कति निक्लिन्छ त्यो हिसाब गर्नु होला। त्यसपछि फेरि जसले ठेक्का लिएको छ उसलाई काम राम्रो गर भन्ने, अनि फेरि त्यो 10% नै नभई नहुने, त्यसमा प्लस फेरि सर आउनुभयो खान पऱ्यो मजाले 15-20 हजार त्यहाँ खुवाउनु पऱ्यो एक पटकमा, हप्ता 10 दिनमा तपाईँको चाहिँ अनुगमन भनेर आउने, त्यहाँ चाहिँ गर्दाखेरि त्यो भवन कस्तो बन्यो होला। मैले त दुःख सुख त्यो अनुभव गर्नको लागि मैले पैसा तिरेर भए पनि पुरा त गरेँ, तर त्यो भवन ठेकेदारहरूले त गर्दैनन् त्यस्तो। हामी त सामाजिक मान्छे, एउटा न्याय राम्रो गर्नुपर्छ भनेर गर्दै गर्दा त्यो पुनर्निर्माण प्राधिकरणको 4 कोठी भवन बनाउने अनुभव बटुल्नको लागि 3टा भवन बनाउँदा 40 लाख मैले लगानी लाउनु पर्यो। त्यो किन त्यो पर्यो भन्दा भ्रष्टाचार भयो। 15 देखि 20% भ्रष्टाचार भएपछि त्यो बुझाउन परेपछि खुवाउन परेपछि कहाँबाट राम्रो काम हुने र होइन। त्यो म एउटा उदाहरणको लागि मैले लगानी लगाएको कुरा मैले सिक्नको लागि प्राधिकरण कस्तो रहेछ भनेर मैले त्यहाँ सिकेँ, अनुभव गरेँ, नेपालको जो निर्माण क्षेत्रको कस्तो रहेछ भन्ने कुरो त्यहाँ एउटा सिकेँ। र अर्को यतापट्टि ठेक्का प्रथाको कुरा जो डाक्टर साहबले गर्दै हुनुहुन्छ आज, यो संवाद जनसंवाद एवं सद्भावना यात्रा, यो यात्राभित्र कुन निकायले ठेक्का प्रदान गरेको छ, कतिखेर खोल्यो, कति कहिलेको समय दिएको हो, कतिको समय दिएको, कतिपटक त्यहाँ समय बढाइयो, काम गुणस्तरमा कतिको बनेको छ र कति अरब वा खरबको ठेक्का हो, कति अरब वा खरबमा ठेक्का लिएको छ, त्यो ठेकेदार कोसित सम्बन्धित छ, यी कुराहरू यो सद्भावले पत्ता लगाउनुपर्छ। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। ती विषयलाई पत्ता लगाएर तपाईँहरूले त्यसको भण्डाफोर गर्नुपर्छ, त्यसपछि तपाईँ हिरासतमा पर्ने अवस्था आउन सक्छ। त्यसको लागि नेपाली जनताले साथ दिन्छ। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समितिले यो मुद्दा उठाउँदै गर्दा तपाईँ हिरासतमा जाँदा पनि 1000 मान्छे काठमाडौँमा चाहिँ सुरुबाटै हामी चाहिँ आन्दोलनमा अगाडि बढ्छौँ। तर यसमा मैले भन्छु, यो नेपालको ठेक्का पर्दा यति सजिलो छ, यो सबै पार्टी पाल्ने, पार्टीका नेता पाल्ने, चुनावमा पैसा बाँड्नको लागि प्रशस्त पैसा उपलब्ध गराउने नेपालको ठेक्का प्रथा, ठेक्का प्रणाली। पत्रकार मित्रहरूलाई मेरो आफ्नो अनुभव मैले सुनाउन चाहन्छु आफ्नै गाउँको। मेरो गाउँमा गौडाकोट मजुवा शान्तिपुर भन्ने एउटा बाटो छ, त्यसमा वर्षेनी करोड 2 करोड परिरहन्छ। पिच भनेको अहिलेसम्म 5 मिटर भएको छैन। त्यहाँ ठेक्का कसरी गरिन्छ भने 1 करोडको ठेक्का 65 लाखमा खुलाइन्छ। ल हेर्नु, त्यो ठेकेदार फेरि यति मूर्ख 50 लाखमा ठेक्का लिन्छ। ल हेर्नु, यस्ता मूर्ख ठेकेदार छन् फेरि। त्यो होइन, 1 करोडको चाहिँ ठेक्का छ, काम त 1 करोडको हुने हो नि त, 65 लाखमा खोलिएको छ, खुसी हुँदै 50 लाखमा लिन्छ हेर्नुहोस्। अनि गुणस्तर हुन्छ। यो राम्रो खोजी गर्नुभएको छ, यो एकदम विषयवस्तु राम्रो छ। यो खोजीलाई पत्रकार मित्रहरूले पनि ठाउँ ठाउँमा गएर यो ठेक्का प्रथा जो नेपालको गलत छ होइन, चाइनामा हेर्नुहोस् 5% चाहिँ एक्स्ट्रा ठेकेदारलाई चाहिँ इनाम दिएर पनि ठेकेदारी राम्रो काम गराउन सक्नुपर्छ राज्यले। आज चाहिँ राज्यलाई फाइदा हुन्छ भनेर गुणस्तर, अनि 1 करोडको ठेक्का 50 लाख ल्याएपछि उसले गुणस्तर बनाउँछ। हामी नेपाली कति मूर्ख, नेताहरू अझै कोही कोही बाटो कोट्याउँदै हिँड्छन् क्या पिच गरेको। 1 करोडको ठेक्का 50 लाखमा ल्याएको छ बिचरा ठेकेदारले, अनि त्यो बाटो कोट्याउँदा उक्किन्न त, स्वतः उक्किन्छ नि। त्यसलाई हाइलाइट गरिदिने फेरि को को यता कता कति त्यही साथीहरूले त्यो नगर्नु होला, त्यो ठेकेदारको गल्ती छैन क्या, नेपालको ठेक्का प्रथाको प्रणालीको गल्ती छ। 1 करोडको ठेक्का 50 लाखमा दिएपछि उसले कमाउनु परेन, उसका छोराछोरी छैनन्, ठेकेदारले कहाँबाट गुणस्तरको काम गर्छ? हामीले ठेकेदारलाई गाली गर्छौँ। हुन त ठेकेदार पनि अलिअलि त फेरि पुच्छरै पनि हुन् होइन, त्यहीभित्र पनि फेरि 10-20% फेरि त्यही उडाइन्छन्, अनि 20-25%मा के काम हुने गर्दाखेरि नेपालको ठेक्का प्रणाली यति विचित्रको छ। यो विषयमा साथीहरूले, पत्रकार मित्रहरूले अलि आवाज उठाइदिनु पर्यो। यो समग्र के हो त भन्दा, यो सबै जोडिएको के हो त भन्दा एउटा आर्थिक र सामाजिक शोषण हरेक किसिमबाट, लघुवित्तबाट आर्थिक सामाजिक शोषण, सहकारीबाट आर्थिक सामाजिक शोषण, ब्याङ्कबाट आर्थिक सामाजिक शोषण, हरेक ठेक्का, विद्यालय, स्वास्थ्य, शिक्षा सबैबाट चाहिँ आर्थिक शोषण र सामाजिक शोषण गरिएको छ नेपालमा। त्यस कारणले हामीले भन्दै आएको के हो भने अर्थव्यवस्था राजा 10वटा राजा फेरम यहाँ केही हुनेवाला छैन। जो प्रसाईजीले पनि भन्नुभएको थियो 20 लाखभन्दा मुनि आदि इत्यादि व्यवस्था विरुद्ध आदि जे जसो भए पनि व्यवस्था जस्तो सुकै ल्याए पनि, चाहे हिन्दू राज्यको महारथी बनाए पनि, चाहे राजा जस्ता 10वटा राजा बदले पनि, गणतन्त्रका राष्ट्रपति र प्रधानमन्त्री 20वटा फेरे पनि यो अर्थव्यवस्थामा परिवर्तन नगरिकन, अर्थव्यवस्थामा सुधार आमूल परिवर्तन नगरिकन यो नेपालमा यो व्यवस्था मात्रै फेरेर त केही हुन्न भन्ने हाम्रो कन्सेप्ट छ, हाम्रो विचार छ। अर्थव्यवस्थामा कसले हान्न सक्छ, अर्थव्यवस्थाको मोडेल कस्तो ल्याउँछ, कसले ल्याउँछ, कार्यान्वयन गर्न सक्छ कि सक्दैन, अहिले विषयवस्तु उठान कसरी गरेको छ, त्यो विषयले गर्दा त्यो विषयलाई प्रमुख उसमा राखेर पत्रकार मित्रहरूले पनि के गर्नु पर्यो भने वित्तीय क्षेत्रमा देखिएको समस्या अथवा अर्थव्यवस्थामा भएको समस्या नै यो देशको अहिलेको प्रमुख र जटिल समस्या हो भन्ने कुरालाई यो आजको विषयवस्तुले पनि छुन्छ। हाम्रो विषयवस्तु पनि त्यही हो। ठुला ब्याङ्क, सहकारी, मिटर ब्याज सबै चाहिँ यो अर्थव्यवस्थामा भएको अराजक अर्थनीति, वित्तीय ऐन जो लुटेराहरूले बनाउने वित्तीय ऐन मुलुकी ऐन मुताबिक छैन, विशेष अधिकार दिएर जो वित्तीय ऐन बनाइएको छ त्यही नै सबैभन्दा ठुलो नेपाली जनताको दुर्भाग्य हो। त्यसैबाट चाहिँ जनतालाई लुटिएको छ। यो लुटको अन्त्य हामी यो अर्थव्यवस्थामा अलिकति बढी प्रभाव र प्रहार नगरिकन र यो विषयलाई चाहिँ आम चाहिँ जनतामा स्थापित बनाएर जनतालाई आन्दोलित नगरिकन हामी जस्तोसुकै व्यवस्था परिवर्तन गरे पनि हुँदैन। तैपनि हामी अहिले के पक्षमा छौँ भने हजुरहरूलाई थाहै छ, प्रत्यक्ष कार्यकारिणी निर्वाचन प्रणाली हुनुपर्छ। यो अस्थिर संसदीय प्रणालीले केही गर्न सक्दैन, तर यही व्यवस्थाभित्र प्रणाली फेर्नुपर्छ भन्ने हाम्रो एउटा धारणा हो र अर्थव्यवस्थामा आमूल परिवर्तन गर्ने नेतृत्व हामीलाई नेपाली जनतालाई चाहिएको छ भन्ने विषय पनि मैले जोड गर्न चाहन्छु। र हाम्रो आन्दोलनप्रति तपाईँहरूले देखेको सद्भाव, तपाईँहरूले गरेको सम्मान, तपाईँहरूले गरेको जनताको आवाज उठाइरहेको र जो पत्रकार मित्रहरूले जो सम्प्रेषण गरिरहनु भएको छ समाचारहरू, यसको लागि म पत्रकार मित्रहरूलाई नै धेरै धेरै धन्यवाद दिँदै र अन्त्यमा फेरि अरू विषयवस्तु साथीहरूले उठाउनुहुनेछ। र मुख्य कुरा अर्थव्यवस्था जो अराजक किसिमको छ नेपालको, यसको परिवर्तनको लागि र हरेक ठाउँमा हुने भ्रष्टाचार, यी सबै अनियमितता जस्तै सडक, स्वास्थ्य, शिक्षा, वित्तीय क्षेत्र सबैमा जो मौलाएको छ, यो भनेको अर्थव्यवस्थामै भएको कमजोरी, वित्तीय ऐनमा भएको कमजोरीका कारणले उब्जाएको हो भन्ने कुरा पत्रकार मित्रहरूलाई राख्दै म बिदा हुन्छु। हस्त, जय सङ्घर्ष।